दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, गण्डकी प्रदेशका हरेक गतिविधिहरू, यहाँको कला, संस्कृति, रीतिरिवाज, चाडपर्व आदिको उजागर गर्ने कार्यक्रम हो कार्यक्रम सम्बोधन गण्डकी विशेष। त्यति मात्र होइन, पर्यटनको प्रचुर सम्भावना बोकेको गण्डकी प्रदेशका पर्यटनका हरेक गतिविधिहरू कार्यक्रम हामी समेट्दै आइरहेका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ साताका यी खबरहरूबाट।
रोट्र्याक्ट क्लब नेपालका ZRR सौगात मल्लले रोट्र्याक्ट क्लब अफ दमौलीको गतिविधिको बारे अवलोकन गरेका छन्। गौतमले रोट्र्याक्ट क्लब अफ दमौलीले निकै राम्रो काम गर्दै आएको र दमौली मात्र नभई सिंगो तनहुमा नै काम गर्दै आएको बताए। उक्त कार्यक्रममा रोट्र्याक्टका सचिव सुशान्त अधिकारीले रोट्र्याक्ट अफ दमौलीको बारेमा जानकारी गराएका थिए भने कोषाध्यक्ष राजकुमार श्रेष्ठले क्लबको आय व्यय रिपोर्ट प्रस्तुत गरेका थिए। क्लबका अध्यक्ष विपिन श्रेष्ठको सभापतित्वमा भएको कार्यक्रममा क्लबका निवर्तमान अध्यक्ष शिखरलाल डोटेल, पूर्व अध्यक्ष सन्तोष श्रेष्ठ, रोट्र्याक्ट क्लब अफ दमौलीका सदस्यहरूको पनि सहभागिता रहेको थियो।
दर्शकवृन्द, कार्यक्रम सम्बोधन गण्डकी विशेषमा हामीले गण्डकी प्रदेशका हरेक गतिविधिहरूलाई समेट्दै आइरहेका छौँ। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा अब पालो भएको छ विशेष रिपोर्टको। विशेष रिपोर्ट ल्याउँदै हुनुहुन्छ कृष्ण अन्जान गेवाली।
पोखरामा महिलाहरूको प्रतिभा उजागर गर्न मिसेस कल्चर नेपाल सुरु भएको छ। हाम्रो संस्कृति हाम्रो पहिचान, लोपोन्मुख संस्कृति जोगाउने हाम्रो अभियान भन्ने मूल नाराका साथ स्थापित पुष्पाञ्जली फेसन एन्ड इभेन्टले आयोजना गर्ने तेस्रो वाइवाई मिसेस कल्चर नेपालको ट्यालेन्ट राउन्ड सम्पन्न गरेको छ। ट्यालेन्टमा महिलाहरूले आफ्नो प्रतिभालाई स्टेजमै प्रस्तुत गरे। उनीहरूको प्रतिभालाई राष्ट्रिय सौन्दर्यकर्मी नेपालकी अध्यक्ष सुमन गुरुङ, समाजसेवी विश्वमोहन गौचन, महिला उद्यमी विष्णु गुरुङ एकता, सिजी ब्रुअरीका रिजन म्यानेजर सुबोध रिजाल, सिजी फुड्सका म्यानेजर धनलाल नेउपाने र दिलीप सिजापतिले अवलोकन गरेका थिए। सौन्दर्यकर्मी गुरुङले संस्कृति संरक्षणमा हाम्रा दिदी बहिनीहरूले निरन्तर लाग्नुपर्नेमा जोड दिँदै यस्ता कार्यक्रम निरन्तर हुनुपर्ने बताइन्। फाइनलमा प्रवेश गरेका 15 जना प्रतियोगीले आ-आफ्नो प्रतिभा प्रस्तुत गरेका थिए। कार्यक्रममा मुख्य प्रायोजकको रूपमा YY Chow Chow, presented by Prabhu bank, powered by Harpal Chamal, liquor पाटनमा signature जस्ता सहप्रायोजकको रूपमा कुन्दन तेल र नेपाल आइस नेचुरा बियर रहेका छन्। त्यस्तै संस्कृति संरक्षणको निम्ति सबैको साथ आवश्यक रहेको र आगामी दिनमा पनि यस्ता कार्यक्रम निरन्तर गर्ने संस्थाका अध्यक्ष शोभा गौतमले बताइन्।
दर्शक, कार्यक्रम सम्बोधन गण्डकी विशेषमा हामीले गण्डकी प्रदेशका हरेक विषयवस्तुहरू उजागर गर्दै आइरहेका छौँ। अब पालो भएको छ विशेष कुराकानीको। दर्शक नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषको यो खण्डमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शक, आज हामीले यही चैत्र 9 गते पोखरामा हुन गइरहेको मिसेस कल्चरल 2075 नेपालको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ पुष्पाञ्जली फेसन एन्ड इभेन्टका अध्यक्ष शोभा गौतम, त्यसै गरी कार्यक्रम संयोजक दिनेश शर्मा। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
म कुराकानी अगाडि बढाउन चाहन्छु पुष्पाञ्जली फेसन एन्ड इभेन्टका अध्यक्ष शोभा गौतमबाट। जस्तो तपाईँहरूले यही चैत्र 9 गते मिसेस कल्चर नेपाल 2075 आयोजना गरिरहनु भएको छ, यो आयोजना गर्नुको उद्देश्य के हो अलिकति बताइदिनुहोस् न।
हजुर। खास विगत 5 वर्ष अगाडिबाट पुष्पाञ्जली फेसन एन्ड इभेन्टले हाम्रो संस्कृति हाम्रो पहिचान, लोपोन्मुख संस्कृति जोगाउने हाम्रो अभियान भन्ने एउटा नारा बोकेर हिँडिरहेको छ र महिलाहरूको व्यक्तित्व नेतृत्व विकास होस्, आफ्नो कल्चरको संरक्षण होस् भनेर लागिरहेको छ।
अब तपाईँहरूले चाहिँ महिलाहरूको नेतृत्व विकासको कुरा गर्नुभएको छ, त्यसरी कल्चरको पनि कुरा गर्नुभएको छ।
हजुर
के के देखाइन्छ र जसले गर्दा नेपालको कल्चरहरूको विकास हुन्छ, प्रमोट हुन्छ, के देखाइन्छ?
हजुर हजुर। के छ भने जति विवाहित अथवा अविवाहित दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ घरमै सीमित, अब घरमै चुलो चौकामा मात्र सीमित भएका दिदीबहिनीहरूलाई घरबाट बाहिर निकालेर उहाँहरूभित्र भएको प्रतिभा प्रस्फुटन गर्ने, उहाँहरूको आफूभित्र भएको खुबिलिटी बाहिर निकालेर उहाँहरूलाई एउटा महिला उद्यमी बनाउन सक्ने एउटा, अगाडि बढाउन सक्ने एउटा हुन्छ भने अर्को चाहिँ जतिजना छ आफ्नो कल्चरको बारेमा कति दिदीबहिनीहरूलाई थाहै छैन, आफ्नै कल्चर के हो, आफू कुन जात जातिको हो, आफ्नो पहिचान के हो भन्ने कुरा थाहा नभएको कुराहरू सिकाइन्छ भने अर्को कुरा चाहिँ जो अहिलेको पश्चिमेली संस्कृतिहरू जुन भित्रिरहेको छ, यो पश्चिमेली संस्कृतिहरूलाई रोक्नको निम्ति पनि पुष्पाञ्जली अगाडि बढेको हो भन्ने लाग्छ मलाई।
जस्तो पाँचौँ पटकको श्रृङ्खला यहाँहरूले पुरा गरिसक्नु भएको छ, यो अवधिमा यहाँहरूले अनुभव कस्तो बटुल्नुभयो?
हजुर हजुर। अनुभव त जे हामीले गरेको जुन अभियान छ, जुन संस्कृति बचाउ अभियान, यो चाहिँ हामीले जुन पहिलो वर्ष गर्दा भन्दा अहिले पाँचौँ वर्ष हो मिस कल्चर नेपालको भने यो तेस्रो संस्करण हो मिसेस कल्चरको अभियान जुन हामीले लागिरहेका छौँ। यसले चाहिँ हामी भोलिका दिनमा चाहिँ पुष्पाञ्जलीले जुन अभियान बोकेर हिँडेको छ यो संस्कृति बचाउ अभियान, यो चाहिँ एकदम एकदम यथार्थ हो। हामीले सबैले साथ सहयोग समर्थन गर्नुपर्छ भन्ने भोलिका दिनहरूमा आउनेछ भन्ने लाग्छ।
त्यसै गरी हामीसँग हुनुहुन्छ कार्यक्रम संयोजक दिनेश शर्मा, म उहाँतिर फर्कन चाहन्छु। जस्तो जुन यो इभेन्ट गर्न लागि छ, यो नेपाल अधिराज्यभरिबाट यहाँहरूले प्रतियोगिता गर्दै हुनुहुन्छ अथवा यो एउटा सीमित क्षेत्रको लागि हो अथवा कल्चरल भन्नुभएको छ, यो कार्यक्रमको बारेमा र विशेषताको बारेमा अलिकति बताइदिनुहोस् न।
अघि नै अध्यक्षज्यूले भनिसक्नुभयो, विगत 5 वर्ष अगाडिदेखिबाट हामीले अविवाहित र विवाहित दिदीबहिनीहरू मिस र मिसेस कल्चर नेपालमा उहाँहरूलाई इन्भल्भ गराउन लागिरह्यौँ। किन पनि लाग्यौँ भने हाम्रो नेपालमा धेरै किसिमका ब्युटी प्याजेन्टहरू हुन्छन्, मिस नेपाल लगायत अझ पोखरामा त अझ धेरै ब्युटी प्याजेन्टको एउटा राजधानी जस्तै भइसकेको छ पोखरा। धेरै ब्युटी प्याजेन्ट हुने अन्तरको क्रममा हामीलाई एउटा के लाग्यो भने हामीले कल्चरल ब्युटी प्याजेन्ट किन नगर्ने त, हाम्रो संस्कृतिसँगै जोडिएर उहाँहरूलाई संस्कृति बारेमा बुझाउने सँगसँगै आफ्नो पहिचानको बारेमा जानकारी गराएर संस्कृतिसँग उहाँहरूलाई विवाहित र अविवाहित दिदीबहिनीहरूलाई जोडेर हामीले यो कार्यक्रम किन नगर्ने भन्ने लागेर यो कार्यक्रमलाई हामीले सुरुवात गऱ्यौँ। र पछिल्लो दिनहरूमा यो कार्यक्रम गर्दै जाने दौरानमा हामीलाई के लाग्यो भने एउटा घरभित्र संस्कृति भित्राउने भनेको महिलाले, चाहे आमाको रूपमा होस् चाहे ऊ छोरीको रूपमा होस्, छोरीको रूपमा भएको महिला पनि भोलि अर्को घरमा बुहारी बनेर जाने नै हो। तसर्थ हामीलाई के लाग्यो भने महिला दिदीबहिनीहरूलाई संस्कृतिको बारेमा सचेत गराउन सकियो यदि भने यो अर्को पुस्तामा हस्तान्तरण हुँदै जाने कुरा हो। संस्कृति भनेको संस्कृति पुस्ता हस्तान्तरण हुँदै जाने कुरा भएको हुनाले पुस्ता हस्तान्तरण गर्नको निम्तिको माध्यम भनेको महिला हो भन्ने लागेर हामीले विशेष गरी पुरुषहरूको कार्यक्रम भन्दा पनि महिलाहरूलाई कल्चर संस्कृतिसँग जोडेर अगाडि लान सकियो भने एउटा घरमा एउटी आमाले विशेष गरी संस्कृति सिकाउनु, जस्तै मैले पनि हाम्रो संस्कृति के हो मेरो आमाबाटै सिकेँ र अबको आउने पुस्ताले पनि हाम्रो आमाबाट सिकोस्, हाम्रो छोरीबाट सिकोस्, हाम्रो बुहारीहरूबाट सिकोस्, यो एक पुस्ताबाट अर्को पुस्तामा संस्कृति हस्तान्तरण हुँदै जाओस्। त्यो हस्तान्तरण गर्नको निम्ति आफै संस्कृतिप्रति सचेत हुन पर्यो। अहिलेकै महिला दिदीबहिनीहरू संस्कृतिप्रति सचेत गराउन सकियो भने एउटा संस्कृति हस्तान्तरण हुँदै जान्छ र नयाँ पुस्ताले एउटा विकसित हुँदै गएको पश्चिमेली संस्कृतितिर भन्दा पनि हाम्रै संस्कृतितर्फ बढी आकर्षित हुन्छन् कि भन्ने लागेर मूलत त्यही उद्देश्यका साथ अघि नै उहाँले नारा पनि भन्नुभयो, हाम्रो संस्कृति हाम्रो पहिचान, लोपोन्मुख संस्कृति जोगाउने हाम्रो अभियान भन्ने हामीले सुरुबाटै यही नारा उद्घोषका साथ अगाडि बढेका छौँ र धेरैले साथ सहयोग समर्थन पनि गर्नुभएको छ, धेरै कम्पनीहरूले हामीलाई समर्थन पनि गर्नुभएको छ। सँगसँगै पोखरा महानगरपालिका, नेपाल टुरिज्म बोर्डले सपोर्ट गरेको छ।
जस्तो कि पोखरामा विगत लामो समयदेखि थुप्रै यस्ता सौन्दर्य प्रतियोगिताहरू हुँदै आइरहेका छन्, विभिन्न नाम दिइएको छ, ती सबैको उद्देश्य चाहिँ सौन्दर्य प्रतियोगिता नै देखिएको छ। तपाईँहरूले कल्चर इभेन्ट भनेर चाहिँ जुन राख्नु भएको छ, यसले अहिलेसम्म पाँचौँ श्रृङ्खला पार गरिसक्दाखेरिमा के कस्तो चाहिँ परिवर्तन ल्यायो त?
अब समाजमा हामीले हरेक पटक हरेक कार्यक्रमहरूमा कास्की जिल्लाभरिमा रहनुभएका आमा समूहहरू जसले उत्कृष्ट काम गर्नुभएको छ उहाँहरूलाई हामीले सम्मान गरेर हामीले हाम्रो कार्यक्रम देखाउन गइरहेका छौँ। उहाँहरूमाझ हामीले हाम्रो कार्यक्रम कसरी पुर्याउने, पुष्पाञ्जलीले गर्ने कार्यक्रम कस्तो हुँदो रहेछ भनेर उहाँहरूमाझलाई पहिला हामीले हाम्रो कार्यक्रमलाई उहाँहरूमाझ लगिसकेपछि फिडब्याकहरू आएको कुरामा कस्तो छ भने उहाँहरूले एकपटक कार्यक्रम हेरेर आइसकेपछि ओहो ल मेरो बुहारी पनि यो कार्यक्रममा त प्रतियोगी गराउनु पर्यो, मेरो छोरी पनि गराउनु पर्यो भनेर उहाँहरू अत्यन्तै बढी पोजिटिभ हुनुहुन्छ। अहिले कस्ता कार्यक्रमहरू बजारमा देखिन्छन् भने परिवारका सबै फ्यामिलीहरू गएर हेर्न नमिल्ने कार्यक्रमहरू छन्, परिवारका सबै फ्यामिलीहरू गएर हेर्न नमिल्ने फिल्महरू बजारमा छन्। त्यस्तो मात्र किन गर्ने? जस्तै मेला महोत्सवहरूमा पनि फेसन सोको नाममा पश्चिमेली संस्कृतिको फेसन सो मात्र किन देखाउने? पश्चिमेली संस्कृतिको फेसन सो पनि देखाउनुपर्छ। त्यसले अन्तर्राष्ट्रिय रूपमा एउटा खालको मान्यता प्राप्त छ, अन्तर्राष्ट्रिय रूपमा एउटा छवि बनाउन सफल छ, नेपालीहरू पनि छन् त्यो विषयमा। तर त्यो सँगसँगै हामीले कल्चरल फेसन सोलाई किन अगाडि नबढाउने भन्ने हिसाबले उहाँहरूलाई हामीले फिनालीको दिनमा पनि, जस्तै ट्यालेन्ट राउन्डको दिनमा, फिनालीको दिनमा, उहाँहरूको फोटोसुटको दिनमा पनि हामीले उहाँहरूलाई पटक फोटो के अरे कल्चरल ड्रेसभन्दा बाहेक अरू ड्रेस हामी लगाउन दिँदैनौँ। उहाँहरू विशुद्ध कल्चरल ड्रेस लगाएर आफ्नो संस्कृति झल्कने खालको ड्रेस लगाएर उहाँहरू प्रतिस्पर्धामा उत्रिनुहुन्छ। हामीले त्यो कुरो उहाँहरूलाई बिस्तारै सिकाउँदै लगेका छौँ। अब हेरौँ आगामी दिनहरूमा यो कार्यलाई निरन्तरता गर्न सकियो, निरन्तर रूपमा हामीले अगाडि बढाउन सकियो भने आगामी दिनमा यसले एउटा हामीले लिएको नारा मूर्त रूप हुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ।
तपाईँले यो पाँचौँ श्रृङ्खला गरिसक्दाखेरिमा के कस्तो परिवर्तन आयो त?
हामीले सुरुमा गर्दा हामीलाई कस्तो थियो भने कल्चरल कार्यक्रम गर्दा यस्तो कल्चरल कार्यक्रममा के स्पोन्सर गर्ने, अलिक ग्ल्यामरस कार्यक्रमहरू गर्नु न भन्ने खालका फिडब्याकहरू थिए सुरु सुरुमा। हामी जस्तै अब हरेक कार्यक्रम गर्दा स्पोन्सरको आवश्यकता नै पर्छ। त्यो गर्दै जाने क्रममा हामीलाई सुरुको प्रोग्राम अत्यन्तै गाह्रो भयो र अनि हामीलाई सपोर्ट लिन पनि गाह्रो भयो, किनभने अब सबै मान्छेहरू अलिकति ग्ल्यामरस प्रोग्रामहरूतर्फ बढी आकर्षित देखिएको होइन, कल्चरलतर्फ अलि आकर्षित नदिएको पायौँ हामीले सुरु सुरुमा। अब पछि बिस्तारै बिस्तारै हामीले सुरुमा अब स्पोन्सर लिने बेलामा एकदमै गाह्रो भएर व्यक्ति व्यक्तिसँग पनि उठायौँ होइन। अब पछि पछि कम्पनीहरू पनि जोडिँदै जानुभयो।
जस्तो तपाईँले भन्नुभयो महिलाहरूको उत्थानको लागि, त्यसै गरी चाहिँ महिलाहरूलाई आफ्नो संस्कृति के हो भन्ने कुराको पहिचान गराउनको लागि यो कार्यक्रम गरेका छौँ भनिरहँदा यो सौन्दर्य प्रतियोगिता नै हो भनिरहेका छन् मान्छेले, किनकि तपाईँ कल्चरल प्रोग्राममा पनि उही महिलाहरूको चाहिँ फेसन डिजाइन लगायतका कार्यक्रम मात्र राखिरहनु भएको छ।
अनि सौन्दर्य प्रतियोगिता पनि सबै प्रतियोगितालाई नराम्रो भन्न मिल्दैन। जस्तै मिस नेपाल जितिसक्नुभएको श्रृङ्खला खतिवडाले आज विश्वमा नेपाललाई चिनाउन समर्थन सहयोग गर्नुभयो, हामी सबै हर्षित भयौँ। एउटा नेपाली नेपाल भनेर कतिले चिनेको पनि थिएन होला, कम्तीमा उहाँले चिनाउन त सफल हुनुभयो नि त। त्यो एउटा पाटो छ, त्यसलाई पनि मैले नराम्रो भन्न खोजेको होइन। तर मेरो कुरा के भने त्यो सँगसँगै हामीले हाम्रो आफ्नै पहिचानको पनि अगाडि बढाउन, हामीले हाम्रो आफ्नै प्रतियोगिता पनि गराउन, आफूले आफूलाई पनि त चिन्नु पऱ्यो नि त। जबसम्म नेपालीले आफूले आफूलाई चिनिँदैन, आफ्नो कल्चरै चिनिँदैन, अरूको संस्कृति कसरी चिन्न सकिन्छ, अरूको संस्कृति बारेमा कसरी बोल्न सकिन्छ भन्ने हिसाबले नै हामीले चाहिँ सबभन्दा पहिला हामीले आफ्नो संस्कृति चिनौँ, आफ्नो संस्कृतिलाई जोगाउँ, आफ्नो संस्कृतिलाई बचाउन सकियो भने अरूको संस्कृतिलाई कसरी प्रयोग गर्ने, कहाँनिर प्रयोग गर्ने, कहाँनिर देखाउने, कहाँनिर नदेखाउने भन्ने कुरा हामी आफै सचेत पक्कै पनि हुन्छौँ भन्ने सोचेर नै हामीले यो कार्यक्रमलाई अगाडि बढाएका हौँ।
हजुर, म अध्यक्षज्यू तर्फ फर्कन चाहन्छु। थुप्रै कार्यक्रमहरू पोखरामा भइरहेका छन्, यसमा तपाईँहरूको कार्यक्रम विशेष छ भन्ने कुराको तपाईँहरूलाई गौरव केमा छ?
मलाई एकदम विशेष छ भन्ने कुरामा केमा लाग्छ भने जो घरको फ्यामिलीहरू सबै आउनुहुन्छ उहाँहरू हेर्न पनि सक्नुहुन्न क्या, कतिको फ्यामिलीहरूले चाहिँ कस्तो ड्रेसमै पनि अपजस शब्दहरू गरेर जानुहुन्छ भने हाम्रो प्रोग्राममा चाहिँ निर्धक्क साथ खुसीका साथ भोलि बिहान यस्तो प्रोग्राम अझै पनि गर्नुहोस्, निरन्तरता दिनुहोस्, कति राम्रो प्रोग्राम गर्नुभयो भनेर हामीलाई खुसी जनाएर जानुहुन्छ, त्यसमा खुसी लाग्छ।
यो तपाईँहरूको पुष्पाञ्जली फेसन एन्ड इभेन्ट भन्नुहुन्छ, के के कार्यक्रमहरू गर्नुहुन्छ यसले?
यो पुष्पाञ्जलीले चाहिँ अब एउटा यो इभेन्टहरू त Miss Culture Nepal, Mrs Culture त हुँदै भयो। दोस्रो कुरा अरू चाहिँ जुन इभेन्टहरू अरू हुन्छ नि, कल्चरल इभेन्टहरू पनि हामी अर्गनाइज गर्छौँ। अनि कुनै पनि कम्पनीको प्रोडक्टहरू लन्चिङ प्रोग्रामहरू पनि गर्छौँ। र अब आउँदाका दिनमा पुष्पाञ्जलीले चाहिँ एउटा कल्चरल एउटा मेला पनि गर्ने अभियानमा हामी जुटिरहेका छौँ।
यो इभेन्ट र फेसन चाहिँ लगभग लगभग रिलेटिभ हुन्छन्, यिनीहरू चाहिँ एकअर्कामा जोडिएका हुन्छन्। यो पोखरा इभेन्ट र फेसनको दृष्टिकोणले कस्तो ठाउँ जस्तो लाग्छ तपाईँहरूलाई?
यस्तो छ, अब विदेशबाट आउने सबभन्दा धेरै पर्यटकहरू अब उहाँहरूलाई त एउटा कन्सेप्टै हुन्छ, सकभर काठमाडौँ ओर्लिन नपाए हुन्थ्यो, पोखरै जान पाए हुन्थ्यो सिधै भन्ने हुन्छ। अब काठमाडौँतिर लगायत अब पोखराभन्दा बाहिर जति पनि साथीहरूलाई भेटिन्छ हामीले इभेन्ट गर्नेहरू पनि उहाँहरू पनि के भन्नुहुन्छ भने इभेन्ट सकेपछि एक फेरि पोखरा जान पाए हुन्थ्यो, आनन्दले बस्न पाए हुन्थ्यो। भन्नाको मतलब के छ भने 77 जिल्लाको मान्छे र विश्वभरिको मान्छे यहाँ एकपटक अवश्य आउँछ। यो आउने ठाउँमा हामीले यसलाई फेसनको राजधानी बनाउने, इभेन्टको राजधानी बनाउने, उहाँहरूलाई आकर्षित गर्ने, नेपाली कला संस्कृति झल्कने खालका फेसनहरू देखाएर उहाँहरूको विदेशी मुद्रालाई पोखरामा राख्ने होइन। एउटा गण्डकी प्रदेशको राजधानी पनि हो पोखरा, त्यहीमाथि नेपालकै पर्यटकीय राजधानी पनि हो। त्यो क्षेत्रलाई पनि समेट्न सकियो भने अझ पर्यटक क्षेत्रलाई अझ अगाडि बढाउन सकिन्छ कि भन्ने पनि उद्देश्य हो। त्यतातर्फ हामी ध्यान केन्द्रित हुनैपर्छ। फेसनको राजधानी र इभेन्टको राजधानी पोखरालाई गराउनै पर्छ। यसको निम्ति इभेन्ट गर्ने कम्पनीहरू जति पनि हामी जस्ता जति पनि छन् उहाँहरू हामी सबै मिलेर अब एउटा हामीले अब नेपाल इभेन्ट म्यानेजमेन्ट एसोसिएसन पनि गठन गर्ने सोचमा छौँ। एउटा एसोसिएसन भएर एउटा सङ्गठन बनाएर हामीले एउटा राजधानीको रूपमा विकास गरौँ भनेर पनि हामी लागिरहेका छौँ। त्योतर्फ हामी म लगायत हाम्रो इभेन्ट कम्पनी लगायत हामी सबै लाग्नुपर्छ भन्ने सोच मेरो रहेको छ।
पोखरामा एउटा फेसन डिजाइनर अथवा एउटा फेसनमा लाएर ऊ व्यावसायिक हुन सक्छ?
यस्तो छ, अहिले पछिल्लो समयमा धेरै फेसन डिजाइनरहरू निस्केका छन्, त्यो कुरा त सत्य हो। किनभने पहिलाको तुलनामा अहिले केही बढेको छ, तर उहाँहरू पूर्ण व्यावसायिक बन्न चाहिँ सक्नु भएको छैन। केही समय लाग्ला, कुनै पनि परिवर्तन हुनुको निम्ति केही समय त पक्कै पनि लाग्छ। तर पनि पहिलाको क्षेत्र हकमा भन्दा अहिलेको हकमा चाहिँ फेसन डिजाइनरहरूले खोलेका पसलहरू अलि बढी चार्मिङ देखिएको, अलि बढी तिनीहरूको प्रयोग देखिएको चाहिँ अहिले पछिल्लो समयमा चाहिँ अभियसली छ। जस्तै अब हामीले कल्चरल इभेन्ट गर्छौँ, कला केन्द्रहरूबाट हामीले ड्रेसहरू खरिद गर्छौँ होइन, उहाँहरूको पहिलाभन्दा अहिले अलि बढी काम, अलि बढी व्यस्त। त्यस्तै गरी अब अन्य ब्युटी पेजेन्टहरू हुन्छन् पोखरामा, त्यसमा पनि फेसन डिजाइनरहरू अलि अझ बढी नै व्यस्त भएको, अनि हरेक इभेन्टमा एउटा न एउटा फेसन डिजाइनर लिनै पर्छ है, इभेन्टसँग हाम्रो फेसन डिजाइनर को त नि भन्दा फलानो फलानो कम्पनी फलानो भनेर एउटा लिनै पर्छ है भन्ने खालको कन्सेप्ट पनि अहिले अगाडि बढेको छ। यो चाहिँ सकारात्मक कुरा हो। अब यसले निरन्तरता पाएर केही समय रहन सक्यो भने पूर्ण रूपमा व्यावसायिक बन्न सक्छन् भन्ने लागेको छ मलाई फेसन डिजाइनरहरू।
हजुर, म अध्यक्षतर्फ फर्कन चाहन्छु। यो महिलाहरूको उत्थानको लागि गरिने भन्ने कुरा आइरहेको छ, महिलाहरूको हितको लागि, महिलाहरूको आफूमा भएको प्रतिभा उजागर गर्नको लागि यस्ता प्रकारका इभेन्ट गरिन्छ भनेर भनिरहँदा यस्ता प्रकारका इभेन्टले महिलाहरूको अस्मिताका कुराहरू, महिलाहरू शोषित भएका छन् यस्ता प्रतियोगिताले भन्ने पनि कुरा उठिरहेको छ नि।
यस्तो हो सर, यो प्रतियोगिताले शोषित चाहिँ हुँदैन मेरो विचारमा, किनभने शोषित चाहिँ घरमा बसेको महिला पनि हुनसक्छ। के आधारमा भने महिलाको आफ्नो नेचर आफ्नो कुन छ त्यो हिसाब हुन्छ भने, दोस्रो कुरा घरबाट बाहिर निस्किसकेपछि त महिला आफै सक्षम बन्छ कि भन्नाले यो इभेन्टमा आइसकेपछि महिला कोसँग बोल्दा राम्रो हुन्छ, कोसँग नबोल्दा अथवा कसले कुन नजरले हेरेको छ भन्ने कुरा पक्कै पनि चिनेको हुन्छ। शोषित चाहिँ हुँदैन, शोषित हुन चाहेको खण्डमा हुन सक्छ।
हजुर, संयोजक तपाईँ हुनुहुन्छ, यस्ता प्रतियोगिताहरूबाट महिलाहरू शोषित भएका छन्, प्रयोग भएका छन् महिलाहरू भन्ने पनि आरोप लागिरहेको छ नि, त्यो तपाईँलाई पनि थाहा होला।
यस्तो अब शोषित भइरहेका छन् महिलाहरू, प्रयोग भइरहेका छन् भन्ने कुरामा त मेरो एउटा मात्र धारणा के छ भने प्रयोग हुने व्यक्ति सबभन्दा पहिला सचेत हुन जरुरी छ। यदि ऊ अब कोही कोही नेपालका धेरै कुनाहरूमा कतिपय नजानेर पनि शोषित भएका छन्, अन्जानमा पनि अज्ञानताको कारणले पनि शोषित भएका छन्। यो इभेन्टमा आइसकेर यस्ता खालका ब्युटी प्याजेन्टहरूमा, कल्चरल ब्युटी प्याजेन्टहरूमा भाग लिइसकेर धेरै कुरा सिकिसकेपछि पनि शोषित हुनु भनेको त अब आफूलाई स्वतः स्वीकार्नु, शोषितकै रूपमा स्वीकार्छु भनेर अगाडि बढे मात्रै हो, नत्र भने शोषितकै रूपमा लान त अब यो 21औँ शताब्दीमा आएर पुरुषले महिलालाई शोषित गर्ने, महिलाले पुरुषलाई शोषित गर्ने यो हुन्छ जस्तो मलाई लाग्दैन।
यस्ता प्रकारका इभेन्टहरूबाट यी भएका घटनाहरूलाई कसरी लिनुभएको छ?
यस्तो छ, अब आक्कल झुक्कल घटना इभेन्टमा मात्र होइन, अन्त पनि भइरहेका छन्, समाजमा अन्य ठाउँहरू पनि घटिरहेका छन्। चामलमा बिहे हुँदैन त म भन्दिनँ, तर पनि इभेन्टमा आबद्ध भइसकेपछि महिलाहरू कुनै हालतमा पनि शोषित हुन्छन् भन्ने कुरा चाहिँ म मान्दिनँ। अब कहीँ कहीँ हुने कुरा, आक्कल झुक्कल हुने कुराहरू त अब मान्छेको आफ्नो व्यक्तिगत इन्ट्रेस्टको कुरा पनि हुन्छ, आयोजक कस्तो इन्ट्रेस्ट खालको छ, अब व्यक्तिको खराब नेचरका कारणले पनि त शोषित हुन्छ नि त महिला, अघि ल भनौँ न। त्यसर्थ मेरो कुरा के लाग्छ भने इभेन्टकै कारणले गर्दा महिला शोषित हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब यो तपाईँहरूको इभेन्टतर्फै हामी फर्कौँ। यो चैत्र 9 गते हुँदैछ, कहाँ कहाँबाट सहभागी हुँदैछन्, कतिजना सहभागी हुँदैछन्?
यस्तो छ, सुरुमा उहाँहरू 35 जना हुनुहुन्थ्यो अडिसनबाट प्राप्त, त्यसपछि बिस्तारै बिस्तारै उहाँहरूलाई विभिन्न ट्रेनिङहरू पार गर्दै अहिले हामीसँग 15 जना फाइनलिस्ट हुनुहुन्छ। इलामबाट, त्यसै गरी चितवनबाट होइन, लगायतका विभिन्न जिल्लाहरूबाट, पोखराबाट अलि बढी हुनुहुन्छ, अनि त्यसै गरी पाल्पाबाट, स्याङ्जाबाट पनि हुनुहुन्छ। नेपालका विभिन्न जिल्लाबाट 15 जना प्रतियोगीहरू हुनुहुन्छ। उहाँहरूको फिनाली हामीले प्रतिभा प्रस्फुटन कार्यक्रम चाहिँ अघिल्लो शनिबार हामीले सम्पन्न गरेका छौँ र उहाँहरूको फिनाली चाहिँ हामीले 9 गते golden house party palace 0 kilometre पोखराको हामी गर्दैछौँ।
उहाँहरूले कस्ता कस्ता प्रकारका प्रवेशहरू पास गर्नुपर्छ अथवा चाहिँ उहाँहरूको कस्तो प्रकारका चाहिँ इक्जामहरू हुन्छ त्यहाँ?
यस्तो छ, उहाँहरू सुरुमा त सबभन्दा पहिलो कुरा इक्जाम भनेको त इन्ट्रेस्ट भन्नु पऱ्यो, उहाँसँग इन्ट्रेस्ट कतिको छ, छ कि छैन उहाँले। अनि अर्को कुरा परिवार, अब मिसेससँग अलिकति परिवार पक्कै पनि जोडिएको हुन्छ, उहाँको श्रीमानको समर्थन अनि सासू ससुराको समर्थन छ कि छैन। अब अर्को कुरा अलिकति समाजको पनि समर्थन खोज्छ विवाहित महिलाले होइन, तसर्थ त्यो कारणले गर्दा उहाँहरूको समग्र समर्थन कस्तो छ र उसले निरन्तर रूपमा ट्रेनिङमा आएर ट्रेनिङ गर्न सक्छ कि सक्दैन एउटा कुरा। र अर्को कुरा उसँग क्वालिफिकेसन कति छ, उसले कतिको बोल्न सक्छ, जस्तै अब लेख्ने कुराहरू पनि हुन्छ हाम्रो ट्रेनिङमा, लेख्न कतिको सक्छ, विशुद्ध नेपाली लेख्नुपर्छ। अब अहिलेको जमाना अब विशेष गरी इङ्ग्लिसै लेख्ने, नेपाली पनि लेख्न नसक्ने खालको जमाना आइसक्यो, त्यसलाई पनि हटाउनुपर्छ है। हामीले नेपाली हाम्रो भाषा चाहिँ हामीले लेख्न जान्नुपर्छ है, किनभने अहिलेको बच्चा बच्चीहरू 11-12 कक्षामा नेपाली लाएर फेल हुने बढी निस्केका छन्, त्यसलाई पनि रोक्नुपर्छ है भन्ने सोचले हामीले विशुद्ध नेपाली भाषा प्रयोग गरेका छौँ। तसर्थ अब त्यो कुरा उहाँहरूले गर्दै विभिन्न ट्रेनिङहरू हामी 4 पटकसम्म हामीले गर्छौँ र एकपटक प्रतिभा प्रस्फुटन हुन्छ र उहाँहरू फिनालीमा प्रवेश गर्नुहुन्छ।
अध्यक्ष, अब हामी कार्यक्रमको अन्तिम समयतिर आइसक्यौँ। अन्तमा यो कार्यक्रमबाट सहभागी, यो त विवाहित महिलाको लागि मिसेस विवाहित महिलाले उसले आफ्नो स्वभावमा, आफ्नो प्रतिभामा उसले कसरी आफूलाई उजागर गर्छ र उसको व्यवहारमा उसको प्रतिभा, त्यसै गरी अघि जुन हामीले कुरा गरेका थियौँ उसको भित्र जुन आफू चाहिँ खुबी छ त्यसमा कसरी बाहिर आउँछ जस्तो लाग्छ तपाईँलाई, र किन भाग लिनुपर्छ यस्ता प्रतियोगितामा जस्तो लाग्छ?
किनभने पहिला सुरुमा त उहाँहरू चाहिँ घरबाट बाहिर निस्केर जहाँ कि पार्टिसिपेन्ट फर्म भर्ने बेलामा चाहिँ उहाँहरू बोल्न पनि सक्नुहुन्थेन, यसरी बसेर पनि आँखा जुधाएर बोल्न नसक्ने स्थितिको हुनुहुन्थ्यो। आज चाहिँ उहाँहरू चाहिँ उठेर होइन आफ्नो कुराहरू प्रष्ट रूपमा एउटा मञ्चमा गएर बोल्न सक्ने हुनुभएको छ। र भोलिको दिनमा पनि उहाँहरूको परी आएको खण्डमा जस्तोसुकै समाजसँग गएर सकारात्मक कुरालाई अगाडि लिएर चाहिँ जान सक्नुहुन्छ। 100% दिन सक्छु। कुनै पनि प्रोग्राममा गएर कोही कुरा नजानेको मान्छेहरूले चाहिँ प्रोग्रामको पछाडिको बेन्चमा गएर बसेको हुन्छ भने अबको दिनमा मेरो जतिजना मिसेस कल्चरमा पार्टिसिपेन्ट हुनुभएको छ उहाँहरू चाहिँ अगाडिको बेन्चमै गएर सकेसम्म बस्नुहुन्छ।
तपाईँलाई के लाग्छ, किन महिलाहरू यस्ता इभेन्टहरूमा, यस्ता प्रतियोगिताहरूमा भाग लिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, अब प्रतियोगितामा भाग लिने भन्ने कुरा त हामीले अन्य ट्रेनिङ गरे भए नि हुन्थ्यो, प्रतियोगितै किन गर्नु पर्थ्यो र? तर प्रतियोगिता भनिसके पछाडि मान्छेलाई नसा लाग्दो रहेछ कि प्रतियोगितामा भाग लिइसकेपछि अब मैले जित्नुपर्छ, ट्रेनिङमा सिकाएको कुरा मैले सिक्नै पर्छ भनेर घरमा पनि समय दिने। अब अहिले कतिपय मिसेसहरू हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्दाखेरि मैले बेलुका गएर कापी कलम लिएर पढ्न बसेँ भने मेरो बाबु पनि पढ्न बस्छ, मेरो नानी पनि पढ्न बस्छ, त्यो त उहाँहरूलाई लागेको नसा हो नि। र त्यो प्रतियोगिता नगरेर ट्रेनिङमा मात्र आउनुहोस् भनेर यदि मैले ट्रेनिङ मात्र सञ्चालन गरेको भए उहाँहरू कहिले आउने कहिले नआउने, फिनाले हुँदैन, केही हुँदैन, यसमा जित्ने होइन हार्ने होइन भन्ने हिसाबले हुन्थ्यो। तर प्रतियोगितामै उहाँहरू भाग लिइसके पछाडि र समाज जस्तै हामीले उहाँ प्रचार प्रसारमा पनि हामी लागिरहेका छौँ र उहाँहरूलाई समाजमा पनि सबैलाई एउटा खालको जानकारी पनि हामीले प्रदान गरिरहेका छौँ। फलानु व्यक्ति प्रतियोगी भएको छ, फलानु व्यक्ति फाइनलमा प्रवेश गर्यो, विभिन्न मिडियाबाट उहाँहरूले जानकारी पाइरहनु भएको छ। त्यो कारणले गर्दा ओहो ल अब मलाई समाजले के भन्छ, मैले त कम्ती पनि यसमा कसरत गर्नुपर्छ, मेहनत गर्नुपर्छ, मैले विजेतै हासिल गर्नुपर्छ भन्ने खालकोतर्फ उहाँहरू अगाडि दौडेर अगाडि बढ्दाखेरि उहाँहरूले 100% सिक्नुहुन्छ। एउटा हार्ने भन्ने कुरा यस्तो प्रतियोगितामा हुँदै हुँदैन, कि उहाँहरूले जित्नुहुन्छ कि उहाँहरूले सिक्नुहुन्छ। मेरो मान्यता चाहिँ त्यो छ।
हजुर, हस्, आज कार्यक्रममा समय दिनुभयो। यहाँहरूले गर्न लागेको जुन प्रतियोगिता छ, जुन इभेन्ट छ, यसबाट महिलाहरूको उत्थान होस्, महिलाहरूले आफूमा भएको प्रतिभाहरू यहाँहरूको कार्यक्रमबाट प्रस्फुटन गर्न पाउन्, महिलाहरूलाई अवसर मिलोस्, यहाँहरूको कार्यक्रमको सफलताको शुभकामना र यहाँलाई समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, एबी न्युज परिवारलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
परिवारलाई पनि धन्यवाद।
हवस् त यिनै विषयवस्तुका साथ कार्यक्रम सम्बोधन गण्डकी विशेष आजलाई यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रमबारे प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एब न्युज खबर। नमस्कार।